नमस्कार, क्लिकमान्डुको दशैं विशेष कार्यक्रममा तपाईलाई स्वागत छ। दशैं विशेषको यो श्रृङ्खलामा हामी खानाको विषयमा कुरा गर्छौँ र खानाको विषयमा कुरा गर्नलाई आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेल। गुरु सर, स्वागत छ।
धन्यवाद। सर्वप्रथम त म क्लिकमान्डुलाई धन्यवाद दिन चाहन्छु र दशैंको शुभकामना पनि।
गुरु सर, दशैं भन्ने बित्तिकै तपाईँलाई के कुरा याद आउँछ?
नेपालीहरूको एउटा महान चाड, खुसीको पर्व, परिवारहरू सबै एक ठाउँमा बस्ने भेट्ने चाहिँ सम्भावना।
यो पटकको दशैं कसरी मनाउने योजना छ तपाईँको?
अलिकति फरक चाहिँ खालको छ, सिनारियो अलिक परिवर्तन भएको चाहिँ छ। पहिलाको जुन परिवेशमा हामी हुर्केका चाहिँ थियौँ त्योभन्दा अहिले वातावरण चाहिँ फरक छ हैन। अब बुवाआमाहरू वृद्ध हुँदै जानुभएको चाहिँ छ, उहाँहरू अहिले हामीसँगै काठमाडौँमा हुनुहुन्छ। त्यही भएर हामी बेसिकली हामी स्याङ्जाबाट चाहिँ नि काठमाडौँ झरेका हौँ। त्यही भएर अहिले हामी बुवाआमा जहाँ हुनुहुन्छ त्यहीँ दशैं मनाउनु पर्छ कि भन्ने चाहिँ अवस्थामा चाहिँ छौँ।
सो दशैं भन्ने बित्तिकै मिठो खाना, नयाँ कपडा, नयाँ नोट भन्ने हुन्छ नि, तपाईँलाई मिठो खानामा सबैभन्दा मिठो खाना चाहिँ के हो?
पहिला चाहिँ र अहिलेको फरक छ। पहिला हामी मिठो खाना भन्ने बित्तिकै मासु होइन, अरू लगायत अचार यस्तो खालको कुराहरूलाई अलिक बढी स्वादिष्ट भोजन स्वादिष्ट मान्थ्यौँ। अहिले अलिकति स्वास्थ्यको कुरालाई पनि हेरेर कन्सियस चाहिँ खाने बेलामा अलिक कन्सियस हुनुपर्छ भन्ने खालको भित्रबाट चाहिँ त्यो आउँछ कि। त्यसो भएर मिठो खाने भन्ने बित्तिकै धेरै चिल्लो नभएको होइन, अलि बोइल प्रकृतिको र सँगसँगै टक्क अचारहरू यस्तो खालकोलाई हामी मिठोको रूपमा लिन्छौँ।
ओके, दशैंमा मासु भन्नाले एकदम एकदम धेरै चर्चा हुन्छ नि त मासुको, होइन? तपाईँलाई मासु कतिको मनपर्छ?
एकदमै औधी मनपर्ने होइन, तर चाहिँ नि म एकदमै मन पराउँछु, मासु मन पराउँछु। अहिले खसी चाहिँ मेरो आफ्नो स्वास्थ्यको कारणले गर्दा पनि धेरै चाहिँ हामी खान चाहिँ रुचे पनि मन पराए पनि नखानुपर्ने बाध्यता चाहिँ छ।
दशैं सँगसँगै अरू पनि परिकारहरू तपाईँ खानुहुन्छ नि, त्यो परिकारमध्ये तपाईँलाई मनपर्ने परिकार चाहिँ के हो?
दशैं भने त्यो सेलको चाहिँ नि ऊ आउँछ, सेलको भाइब आउँछ, सेल खानुपर्छ भन्ने खालको हुन्छ। अनि हामी अब गाउँतिर हुँदाखेरि सम्झन्छौँ सेल भयो, अनि त्यो खालको विशेष खालको रोटीहरू होइन, त्यो चाहिँ दसैँको लागि दसैँसँग जोडिएर आउने खानेकुरासँग जोडिएर आउने खानेकुराहरू हुन्।
सो खाना खाँदै गर्दा तपाईँ किचनमा पनि पसेर पकाउनुहुन्छ कि पकाउनुहुन्न?
त्यो पार्ट चाहिँ नि मैले एकदमै घरमा गाली खान्छु कि कस्तो खालको भने पकाउन सहयोग नगर्ने, म काटकुटमा बरु सहयोग गरिदिन सक्छु होइन, गर्छु होइन, बरु त्यस्तै पऱ्यो भने चाहिँ नि सरसफाइमा पनि बरु सहयोग गरिदिन सक्छु, तर पकाउन म त्यति धेरै शौकिन होइन। म काटकुटमा काटकुट बार्ने हुन्छ नि, त्यसलाई तरकारी सरकारी बनाइदिने यस्तो गर्ने कुरामा चाहिँ म डेफिनेटली सहयोग गर्छु र सँगसँगै आफूलाई मिठो लागेको कुराहरू बजारमा चाहिँ नि देखियो भने त्यो बरु किन्न पनि म किन्छु होइन, किनेर पनि लैजान्छु, तर पकाउनेमा म चाहिँ अलिकति अग्रसर चाहिँ भइनँ कहिले पनि।
सो लाइफमा कहिले पनि पकाउनु भएन? सानो स्कुल कलेज पढ्दाखेरिको क्षणहरू?
2045 सालमा एसएलसी दिइसकेपछि 46 साल पोखरा स्याङ्जाबाट पोखरा झरेको एउटा सानो चाहिँ कपडा ऊ चाहिँ बोकेर, त्यो उसको टिनको बाकस होइन, अनि त्यसपछि आएर कपडा बोकेर झरेको। त्यति बेला हामी एउटा भाडामा बस्थ्यौँ, दुईजना साथी थियौँ। एकजना साथी गणेश रोका भन्ने साथी हुनुहुन्थ्यो, अहिले चाहिँ इन्डियन आर्मीमा छ ऊ चाहिँ नि। ऊ असाध्यै पकाउनको शौकिन चाहिँ थियो ऊ चाहिँ नि। बरु म भाँडा माझ्थेँ म, तर उसले नै पकाउँथ्यो त्यति बेला पनि। त्यसपछि कस्तो भयो भने अलि छिट्टै बिहा गरियो अनि पकाउन चाहिँ नि लगभग लगभग नपर्ने स्थिति बन्यो। त्यसैले मसँग पकाउने ऊ चाहिँ मेरो आफ्नो अनुभव र मेरो त्यो ऊ चाहिँ धेरै लामो छैन।
बढी ध्यान चाहिँ काट्नमा, भाँडा माझ्नमा, सरसफाइ गर्नमा
काट्नमा चाहिँ त्यसलाई म्यानेजमेन्ट गरिदिनेमा बरु चाहिँ भयो, तर पकाउनेतिर चाहिँ त्यति गएन।
चाहिँ कहिलेकाहीँ तपाईँ साथीभाइहरू आउँदाखेरि आफैले कहिलेकाहीँ ट्राई गरिदिउँ न त, पकाइदिउँ न त भन्ने कहिले त्यस्तो हुन्छ?
त्यति धेरै भएन यार रविन्द्रजी। यसमा चाहिँ म पकाउने कुरामा चाहिँ नि मैले त ऊ भन्नु पऱ्यो, त्यो प्रश्नलाई चाहिँ उ गरिदिनु पऱ्यो।
तपाईँलाई घरमा कसले पकाएको एकदम मिठो लाग्छ?
म त मेरो मिसेसले नै पकाएको मिठो लाग्छ।
कुन खाना, दाल भात तरकारी नै कि?
बेसिकली दाल होइन, म दाल चाहिँ नि त्यो मासुको दाल पनि अब कस्तो खालको हुन्छ भने पर्टिकुलरली जुन ठाउँको त्यही ठाउँको पायो भने, जुन हुन्छ नि जुन ठाउँको लागि प्रसिद्ध छ नि, जस्तो मलाई गोर्खाको मास होइन, अनि केही साथीहरूले पनि मलाई ल्याउनुहुन्छ, साथीभाइहरू चाहिँ राष्ट्र ब्याङ्कमै काम गर्ने साथीभाइहरू पनि हुनुहुन्छ। गोर्खाको मास होइन, अब यतातिर नेपालगञ्ज जाँदाखेरिमा हामी जुम्लाको त्यो सिमीको मास के, सिमीको चाहिँ दाल त्यो चाहिँ नि भयो होइन। अनि पर्टिकुलरली कतिपय कुराहरूलाई त्यो बोडी भन्छौँ नि, त्यो बोडी भयो होइन। यस्तो खालको जुन स्थान विशेषका, ठाउँ विशेषका चाहिँ पर्टिकुलर त्यहाँको चाहिँ नि प्रकृतिसँगै भएर त्यस्तो ठाउँमा फल्ने फुल्ने चाहिँ खालका कुराहरूलाई चाहिँ अलिक मनपर्छ त्यस्तो कुराहरूमा।
खाना चाहिँ अलिअलि हजुरलाई मन पनि पर्छ, कहिलेकाहीँ खाना मिठो भएन भनेर कम्प्लेन गर्नुहुन्छ कि गर्नुहुन्न?
हो, यो चाहिँ पार्टमा अहिले चाहिँ अलि धेरै अनुभवी पनि भएर पनि होला, मिठो नमिठो नमिठो भन्ने भइहाल्छ। तर चाहिँ नि पहिला अलिकति भनाभन जस्तो पनि हुन सक्थ्यो होला, हुन्थ्यो होला होइन। तर अहिले चाहिँ नि सहज ढङ्गले खाने, अब मिठो भइहाल्छ कि उनले बनाएपछि मिठो भइहाल्छ भन्ने चाहिँ हुन्छ। कहिलेकाहीँ अब नुन चर्को हुने, पिरो हुने त्यस्तो कुराहरूलाई स्वाभाविक ढङ्गले लिनुपर्छ, तर मिठो नै हुन्छ।
कहिलेकाहीँ घरमा पकाउनु अल्छी लागेर अथवा हुन्छ नि बाहिरको पनि ट्राई गरौँ न भनेर रेस्टुरेन्टतिर गएर खानुहुन्छ खानुहुन्न?
रेस्टुरेन्टमा एकदमै कम जाने गर्छौँ, तर मेरो कस्तो भने मसँग दुईवटा छोरा चाहिँ छन्। स्वाभाविक ढङ्गले छोराहरू अलिकति टिनेजर केटाहरू चाहिँ नि उनीहरू अलिकति बाहिरको रेस्टुरेन्टको खानेकुराहरू खान मन पराउँछन्। अनि त्यो भएर उनीहरूको कुरा पनि सुनिदिनुपर्छ, बुझिदिनुपर्छ फेरि भन्ने भएर हामी कहिले कहिले बाहिर जान्छौँ र कहिले कहिले हामी चाहिँ नि त्यो अहिले फेरि अनलाइनबाट पनि अर्डर गर्ने पनि सुविधा पनि छ। त्यसले गर्दाखेरिमा त बाहिर जानुभन्दा होइन कहिलेकाहीँ अर्डर नै गरेर मगाउने अनि सँगसँगै भनौँ न एक प्रकारले चाहिँ त्यसरी चाहिँ पनि खाने पनि गरिन्छ कहिले कहिले।
त्यसो बाहिरको खाना गर्दाखेरि तपाईँले प्रिफर गर्ने रेस्टुरेन्टहरू चाहिँ कुन कुन हुन्, नाम भन्न मिल्छ भने?
अहिले चाहिँ नि अनलाइनबाट अर्डर गर्दाखेरि त नर्मली खानेकुराहरू नै भन्ने हुन्छ। त्यसमा पनि हाम्रो चाहिँ नि अब फरक फरक हुने भयो कि जस्तो अब मेरो मिसेसलाई अलिकति कस्तो खालको भने भेज टाइपको चाहिँ मनपर्छ उनलाई, मलाई चाहिँ नि अलि औसत खालको मनपर्छ, अलिअलि भेज अलि ननभेज पनि मनपर्छ। त मेरो छोराहरूलाई चाहिँ भेज मन पर्दैन, ननभेज नै बढी चाहिँ मन पराउँछन्। त्यसै कारण चाहिँ नि हामी खानेकुराहरूमा गर्दा पनि त्यो चोइस अनुसारले हेर्नुपर्ने हुन्छ। र अब त्यसो गर्दाखेरिमा अब स्वाभाविक ढङ्गले उनीहरूले चाहिँ खानेकुरामा पिज्जा भयो यस्तो खालको कुराहरूलाई बर्गरहरू बढी चाहिँ उनीहरू हुन्छन् भने हामी चाहिँ नि अलिकति होइन मिक्स भेज टाइपको होइन त्यस्तो खालको चिकन पनि सामान्य खालको त्यस्तो मगाउने खाने चाहिँ गर्छौँ। र विशिष्टीकृत कुनै त्यस्तो फलानु रेस्टुरेन्ट भन्ने चाहिँ नि त्यो छैन।
सो देश विदेश तपाईँ भ्रमण गरिरहनुहुन्छ नि, विदेशमा गएको बेलामा चाहिँ यो खाना ट्राई गरौँ न भन्ने तपाईँको हुन्छ कहीँ त्यो क्षेत्र विशेष, ठाउँ विशेष?
स्वाभाविक ढङ्गले मलाई कस्तो लाग्छ भने हो तपाईँले भनेको एकदम सही हो। बाहिर जाँदाखेरिमा चाहिँ कस्तो रहन्छ भने हामी खोजी खोजी नेपाली खाना, खोजी खोजी इन्डियन खाना चाहिँ त्यो त्यति धेरै म प्रिफर गर्दिनँ होइन। किनभने त्यो त्यहाँ कुनै अवस्था भनौँ अब थाइल्यान्ड गयो भने थाई फुडलाई टेस्ट गर्नुपर्छ होइन, अरू देशमा जानु गयो भने त्यहीँको लोकलाइजेसन लोकल फुडहरूलाई टेस्ट गर्नुपर्छ भन्ने हुन्छ। जस्तो म 2 हप्ता अगाडि मात्रै दक्षिण सेन्ट्रल अमेरिकन कन्ट्री एल साल्भाडोर पुगेको चाहिँ थिएँ होइन। त्यहाँ कस्तो त्यहाँको राम्रो चाहिँ परम्परा रहेछ भने यस्तो 5 स्टार होटलमा पनि त्यहाँको लोकल फुडहरू के त्यस्तो मकैको चाहिँ खानेकुराहरू होइन, अनि पुष्पा त्यस्तो खालको समथिङ एउटा के फुड हुन्छ, त्यो रोटी हुन्छ मकैको पिठोबाट बनेको अनि हुन्छ, अनि आलुको आइटम बढी चाहिँ छ। मैले त्यहाँ के पाएँ भने 5 स्टार होटलमा पनि तिनीहरूको चाहिँ नि धेरै आइटमहरू लोकल प्रडक्सन के, त्यसो भन्दाखेरिमा त डोमेस्टिक प्रडक्सन पनि हुने, मान्छेले रोजगारी पनि प्राप्त गर्ने, अनि हामीले पनि त्यहाँ गएर लोकल फुड, त्यहाँको लोकल फुडहरू चाहिँ टेस्ट गर्ने मौका पाउँदो रहेछौँ। त्यसो भएर कुनै पनि ठाउँमा जाँदाखेरिमा धेरै लामो चाहिँ ग्याप भयो भने स्वाभाविक ढङ्गले दाल भात तरकारी त जिब्रोले खोजिहाल्छ होइन, खोज्छ नि अनि खान मन लाग्छ, होइन भने त्यहाँको लोकल फुडहरू चाहिँ नि टेस्ट गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
तपाईँलाई त्यसरी जिब्रोमै बसेको विदेशी खाना चाहिँ कुन हो, कुन देशको, कुन प्रकारको हो अथवा कुन डिसेस?
मलाई त्यस्तो एकदमै त्यो डिस त त्यति धेरै स्पेसिफिक चाहिँ हुँदैन होइन, तर खानेकुराहरूकोमा हेर्दाखेरिमा चाहिँ नि यस्तो जापानिज फुडहरू पनि मनपर्ने खालका खानेकुराहरू हुन्छन् होइन। स्वाभाविक ढङ्गले हामी एसियन चाहिँ नि खानेकुराहरू अलि अलि ट्वाक्क टाइपको होइन, अलि नुनिलो पिरो होइन, अलि अलि चिल्ली टाइपको होइन, अब टेस्टी टाइपको अलि हुन्छ, हामी त्यसलाई टेस्टी भन्छौँ। भनेदेखि अन्य देशहरूका चाहिँ खानेकुराहरू अलि सफ्ट टाइपको हुन्छन् होइन, अनि मसला धेरै प्रयोग नगरेको, अनि झोलिलो पदार्थ बढी, अनि त्यसपछि भेजिटेबल आइटमहरू बढी भएको होइन हुन्छन्। अनि त्यसमा कतिपय राष्ट्रहरूले ब्रेड आइटमहरू बढी हुन्छन् होइन, ब्रेडमा बढी हुन्छन्। र मासुको परिकार खानेकुराहरूमा त हामीभन्दा मासु बढी खानेहरू विदेशी नै लाग्छ मलाई होइन। उनीहरू अब बिफ खान्छन्, लगायतका अरू आइटमहरू पनि खान्छन्। त्यो भएर मासु बढी खाने नेपाली हुन् जस्तो मलाई लाग्दैन। तर अन्य देशहरूको खानेकुराहरूमा टिपिकल खानेकुराहरू भनेर यही खानेकुरा भन्ने हुँदैन, तर स्वादको हिसाबले हेर्दाखेरिमा कहिलेकाहीँ चाहिँ त्यस्ता विशिष्टीकृत देशहरूका चाहिँ खानेकुराहरू चाहिँ राम्रा हुन्छन्। र अनि एउटा अर्को रमाइलो पक्ष के हुन्छ भने हामीहरूलाई अब आयोजकहरूले स्वाभाविक ढङ्गले कुनै कार्यक्रममा हामी फर्मल प्रोग्राममा जाँदा पनि त्यहाँ भइरहेको द बेस्टमै लिएर जान्छन् नि त। त्यसले गर्दा पनि त्यहाँका राम्रा खानेकुराहरू होइन हुन्छन् र अनि कतिपय कुराहरू टेस्ट नै गर्नको लागि पनि धेरै कुराहरू चाहिँ त्यसको स्वाद चाहिँ टेस्ट गर्ने अनुभव प्राप्त हुन्छ होइन, त्यो चाहिँ रहन्छ। तर यही खानेकुराहरू यस्तै प्रकृतिको यही कुरा भन्ने चाहिँ नि त्यस्तो रहँदैन।
त्यहाँ एकदम मिठो लागेको अनि त्यसपछि घरमा पनि आएर बनाएर खाउँ खाउँ लागेको कहिले त्यस्तो ट्राई गर्नुहुन्न?
त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ छैन, त्यो छैन।
नमिठो लागेको पनि हुनसक्छ।
नमिठो लागेको चाहिँ हुन्छ। मलाई दुईवटा अनुभव चाहिँ छ। म चाहिँ नि त्यही एकचोटि त्यही मेरो गणेश साथी बाहिर गएको बेलामा मैले नै तरकारी पकाउनु पर्ने भएछ। यो 45-46 सालतिरको कुरा हो। त्यति बेला आफैले बनाएको तरकारी त्यो तरकारी नै भएन होइन, त्यस्तो भयो। एउटा त मेरो अनुभव चाहिँ छ। मलाई अलिक त्यति बेला चाहिँ रुन पनि मन लाग्थ्यो कि घर सम्झेर मिस गरेर, एउटा त पार्ट। दोस्रो चाहिँ नि कुनै कुनै देशको चाहिँ त्यो कस्तो हुन्छ भने एकदमै मिठो होला भनेर चाहिँ टक्क पस्केर लिएर गयो, टेबलमा बस्यो, तर स्वाद चाहिँ नि त्यो खानै नसकिने खालको स्वाद पनि हुन्छन्। र अनि भोक पनि लागिरहेको चाहिँ छ, खाउँ भनेदेखि चाहिँ नि खाना त्यो टेस्ट नै मन पर्दैन होइन, त्यस्तो नखाउँ भनेपछि भोक लागेको चाहिँ छ, त्यस्तो खालको चाहिँ छ।
नखाउँ भने के खाउँ भने के भने जस्तो होइन।
हो, त्यस्ता अनुभवहरू पनि छन्, त्यस्तो चाहिँ रहन्छ।
कुन देशको अनुभव हो त्यो चाहिँ?
कुनै कुनै त्यस्तोमा चाहिँ रह्यो भने त्यो सी फुडहरूमा त्यस्तो हुनसक्छ। सी फुड आइटमहरूमा कतिपय कन्ट्रीहरूमा जहाँ चाहिँ सी फुडहरू बढी चाहिँ रहन्छन्, हामीलाई त्यसको टेस्ट मन नपर्ने चाहिँ हुनसक्छ।
सो यति कुरा सोधिरहँदाखेरि कहिलेकाहीँ चाहिँ तपाईँ घरमा एक्लै हुनुभएको अनि आफैले पकाएर खानुपर्ने स्थिति भयो, अनि त्यो दिन भोकै सुत्नुहुन्छ?
त्यसो त म डेफिनेटली गर्दिनँ, तर म त्यति बेला के गर्छु होला भन्ने जस्तो लाग्छ मलाई। म गर्छु पनि कहिलेकाहीँ। त्यो भनेको त्यति बेला स्वाभाविक ढङ्गले अचार, तरकारी, दाल यस्तो सबै नबनाएर अनि एउटै खालको तरकारी, एउटै तरकारीमा अलिकति चाहिँ नि त्यसमा चाहिँ झोलिलो बनाउने, त्यसपछि दाल त्यही भयो, त्यसमा चाहिँ नि अब टमाटर समाटर राखियो भने त टमाटरको अचार त्यहीँ भइहाल्यो होइन, अनि चाहिँ झोल बनायो भने दाल पनि त्यसै भइहाल्यो, तरकारी भइहाल्यो भन्ने तरिकाले हेरेर रमाइलो मानेर पनि खाइन्छ थोरै कहिलेकाहीँ।
खिचडी बनाएर
हजुर।
फुड भ्लग्सहरू हेरेर ट्राई गर्नुहुन्छ कि गर्नुहुन्न, अथवा हेरेर चाहिँ आफूलाई कहिलेकाहीँ सन्तुष्टि लिनुहुन्छ कि हुन्न?
ए त्यस्तो पनि हुन्छ नि कहिलेकाहीँ तपाईँको अब खाना चाहिँ नि नहुने, खाना चाहिँ नि अब स्वास्थ्यको कारणले पनि नदिने, तर हेर्ने पनि कहिलेकाहीँ हुन्छ। यसरी थोरै टेस्ट गर्ने, जस्तो अब होटलहरूमा गइयो भने पनि अब थोरै आइसक्रिमहरू थोरै भए पनि टेस्ट गर्ने होइन, अब मिठाईहरू पनि थोरै टेस्ट गर्ने र अनि बुफेटमा पनि धेरैवटा आइटम राखेको हुन्छ नि, त्यो यसको मतलब त सबै खाना खोजेको होइन नि, त्यसको थोरै थोरै चाहिँ लियो भने त्यसको टेस्टहरू कस्तो रहेछ त भनेर टेस्ट गर्ने चाहिँ हिसाबले पनि 7-8 थरीहरू पनि राख्छौँ नि हामी प्लेटमा। त्यो धेरै नराख्ने, थोरै थोरै टेस्ट गर्ने प्रयोजनको लागि पनि हुन्छ। र अनि यसो हेर्ने पनि कहिलेकाहीँ यसो हेरेर पनि होइन हेर्न पनि पुगिन्छ नि। हजुर।
खाना सँगसँगै अब अहिले आजकल नेपालीहरूको बानीमा खाना सँगसँगै थोरै अल्कोहल पनि खाऊँ भन्ने एक किसिमको छ। तपाईँ अल्कोहल कन्ज्युम गर्नुहुन्छ कि गर्नुहुन्न?
यो त एकदमै गाह्रो प्रश्न भयो यार। अब तपाईँलाई डिस्क्लोज गरौँ कि नगरौँ, नगरौँ भने तपाईँलाई ढाँट्न मन लाग्दैन, अब खान्छु भनेर भन्यो भने फेरि तपाईँले फेरि त्यसलाई हेडलाइन बनाइदिनु भयो भने पनि गाह्रो होला। म डेफिनेटली अल्कोहल लिन्छु होइन, तर म अलिकति संयमित भएर लिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले चाहिँ नि यसलाई मैले स्वीकार गर्नुपर्छ।
ओके, कुन प्रकार चाहिँ तपाईँलाई मनपर्छ अल्कोहलको?
मलाई चाहिँ सिङ्गल मल्ट मनपर्छ।
अब दशैंमा चाहिँ मान्यजनबाट टिका ग्रहण गर्दै गर्दाखेरि दक्षिणा पनि लिइन्छ नि, तपाईँलाई दक्षिणाको चाहिँ कस्तो सम्झना छ?
मलाई चाहिँ नि दक्षिणा पहिले सानोमा हुँदाखेरिमा त्यसले निकै महत्त्व राख्थ्यो होइन, अनि पनि राख्थ्यो। अहिले त सकभर नलिन पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई, किनभने म एउटाले चाहिँ नि लाई त त्यसले ज्यादै ठुलो प्रभाव पार्ने पनि होइन, तर दिनेलाई चाहिँ नि धेरैजनालाई दिनुपर्ने भन्ने हुन्छ। त्यसो भएर मैले एउटा कस्तो लाग्छ भने नि, यदि मैले भनेर हुने हो भने त्यो दक्षिणामा धेरै ठुलो दक्षिणा गर्नु हुँदैन, एउटा कुनै स्ट्यान्डर्ड क्या, यस्तो 101 यस्तो खालको चाहिँ नि गर्न पाए हुन्थ्यो, त्यो नियमै बसालेर सबैले चाहिँ त्यो गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ। किनभने अब एउटा व्यक्तिलाई चाहिँ अलिक कहिलेकाहीँ देखाउनको लागि पनि धेरै दिन लाग्यो भने त त्यो दिनेलाई त धेरै पर्छ नि त, उसले 100जनालाई दिनु पऱ्यो भने त 1000को दरले दियो भने त 1 लाख मन गयो होइन। तर अब एउटा ऊ हो, दक्षिणा हो भन्ने हिसाबले चाहिँ त्यो एउटा स्ट्यान्डर्ड भ्यालु जस्तो अब सम्झने, यस्तो 51 रुपियाँ 101 नै गरे नै भइहाल्छ नि भन्ने खालको गरिदिन सके हुन्थ्यो भन्ने लाग्छ। तर अब विभिन्न कल्चरका कुराहरू हुन सक्छन्, हाम्रो सोसाइटी होइन, हाम्रो चाहिँ उसले कुराहरूले पनि त्यसलाई फेरि मान्नुपर्ने चाहिँ अवस्था चाहिँ छ। तर म लिनु नपरे हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई।
त्यो सानोमा दक्षिणा पाएर मन फुरुङ्ग भएको केही छ?
छ नि त्यो त एकदमै, त्यसो दक्षिणाले त ज्यादै ठुलो चाहिँ भरथेक पनि गर्थ्यो कहिलेकाहीँ होइन। जस्तो अझ हामी नर्मल्ली 1000देखि लिएर 1500सम्ममा एक महिनालाई हामीले पुऱ्याउनु पर्थ्यो कि, 45-46 सालतिर कुरा हो यो होइन। त्यति बेला चाहिँ नि हामी पोखरा बस्दाखेरिमा 1000देखि 1500सम्म चाहिँ नर्मल्ली खर्च हो भनेर एउटा स्ट्यान्डर्ड खर्च चाहिँ त्यो थियो। त्यसमा अब कोही कहिलेकाहीँ मामलीहरूले, कहिलेकाहीँ अब त्यस्तो फुपूहरू अरूबाट चाहिँ त्यसरी चाहिँ केही पाइयो भने त्यो थप एडिसनल पैसाले, अनि आमाले दिएको बाले दिएको भन्दा छुट्टै आमाले दिनुभएको पैसा, त्यो एडिसनल पैसा पाउँदाखेरिमा ओहो त्यति बेला त होइन निकै चाहिँ नि एकदम खुसी भइन्थ्यो नि त। त्यो पैसाले ठुलो काम पनि गर्थ्यो होइन, त्यहाँ चाहिँ ठुलो भरथेक पनि हुन्थ्यो। अनि त्यहाँ तर त्यति बेलाका धेरै ठुलो आवश्यकताहरू पनि थिएनन्, त्यो भएर अलिकति पैसाले पनि ठुलो माने राख्थ्यो।
कम दक्षिणा पाएर चाहिँ मन अलिकति स्याड भएको अथवा रिसाएको वाला मोमेन्ट छ?
त्यस्तो छैन यार। एउटा कस्तो रह्यो भने हाम्रो मावली चाहिँ नि अलिक टाढा थियो, त्यो भएर सानैमा उहाँहरू चाहिँ नि चितवन झर्नु भएको हुनाले हामी त्यति धेरै मावलीकोमा जाने अवस्था थिएन। त्यो भएर हाम्रो धेरैवटा चाहिँ नि फुपूहरू पनि हुनुहुन्थेन होइन। अनि अब सानीमाहरू पनि अलिक टाढा टाढा हुनुहुन्थ्यो। भने मतलब अब म एक्लो छोरो थिएँ त्यति बेलासम्म, पछि निकै पछि मात्रै भाइ जन्म्यो। अनि हाम्रा धेरै दाइ भाइहरू जम्मा एउटा दिदी बहिनी हो, त्यो भएर धेरैवटा दाइ भाइहरू नभएको हुनाले दाईहरूको ससुराली जाने त्यस्तो पनि भएन। त्यस कारण चाहिँ त्यो दक्षिणा धेरै प्राप्त गर्ने, धेरै लिने भन्ने र थोरै लिने भन्ने पनि रहेन, र कहिले पनि दक्षिणा कम पाएर रिसाउनु पर्ने अवस्था पनि रहेन मेरो, त्यस्तो अनुभव छैन मलाई।
दशैंमा दक्षिणा क्यास दिनुहुन्छ कि डिजिटल क्युआर मार्फत दिनुहुन्छ?
मैले यो सुरुवात चाहिँ नि म भुक्तानी प्रणाली विभागमा हुँदाखेरिमा यो ई सेवा लगायतका केही वालेट कम्पनीहरूलाई यस्तो प्रडक्ट ल्याउन भनेर 2-3 वर्ष अगाडि नै हामीले सुरुवात गरेका चाहिँ थियौँ है। तपाईँले दशैंमा डिजिटल दक्षिणाको कुरा गर्नुभयो। मैले यो कुराको सुरुवात 2-3 वर्ष अगाडि डिजिटल दक्षिणा भनेर चाहिँ एउटा कन्सेप्ट ल्याउन भनेर हाम्रो वालेट कम्पनीहरूलाई पनि अनुरोध पनि गरेका थिएँ। अनि उहाँहरूले त्यो कुरा केही कुरा इन्ट्रोड्युस पनि गर्न लाग्नु भएको चाहिँ थियो। अब अहिले कस्तो रहेछ भने मलाई एक दिन यस्तो लाग्छ कि दक्षिणाहरू डिजिटल हुन्छन्, अब स्वाभाविक ढङ्गले हुन्छन् नै होइन, किनभने बिस्तारै त्यो खालको एडप्सन बढ्दै जान्छ। म केही मान्छेहरू मेरा चाहिँ छन्, जस्तो भान्जा भयो, भान्जा भान्जीहरू, उनीहरू अलिक पढे लेखेकाहरूलाई चाहिँ नि त्यो डिजिटल दक्षिणा एकदमै स्वाभाविक हुँदो रहेछ। अरूलाई कतिलाई त फेरि अब होइन त्यो अलिक गिजाए जस्तो, अलि जिस्काए जस्तो पनि हुन्छ फेरि। त्यस कारणले आवश्यकता अनुसार त्यो हुन्छ। मैले पाएसम्म मलाई नोट चाहिँ नि नबोकी हिँड्न परे हुन्थ्यो होइन, अनि दक्षिणा पनि यस्तै डिजिटलै दिन पनि पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
कहिलेकाहीँ नोट नबोकी हिँड्दाखेरि समस्यामा पर्नुभएको छ कि छैन?
1.5 वर्ष अगाडि हाम्रो गभर्नरज्यू र म चाहिँ नि एउटा रमाइलो घटना चाहिँ छ। हामी दार्चुला जिल्लामा यो डिजिटल फाइनेन्सियल लिटरेसी प्रोग्राम चलाउनको लागि चाहिँ हामी गएका चाहिँ थियौँ। हाम्रो टोलीमा 3-4 जना चाहिँ थियौँ, गभर्नरज्यू, म लगायत हाम्रो साथीहरू चाहिँ थियौँ। हामीले यो डिजिटल एडप्सन पनि हेर्नु पनि थियो क्या। त्यो हिसाबले हामी गभर्नरज्यूले पनि पर्स बोक्नु भएको थिएन, मैले पनि पर्स बोकेको चाहिँ थिइनँ। हामीले अब ई सेवाबाटै अथवा वालेटबाटै चाहिँ नि तपाईँको अब प्लेनको टिकट काट्यौँ, धनगढी गयौँ। धनगढीबाट चाहिँ नि हामी सम्बन्धित खाजा खाने ठाउँमा गयौँ, त्यहाँ पनि हामीले क्युआरबाटै पेमेन्ट गऱ्यौँ। हामी माथि डडेलधुरामा पुगेर चाहिँ नि रातो गुराँस एउटा होटलमा चाहिँ बस्यौँ, त्यसको पेमेन्ट पनि हामीले डिजिटल्ली नै गऱ्यौँ। बिचमा चाहिँ नि हामीले चाहिँ पनि खाजा खानाको पनि डिजिटली पेमेन्ट गर्न खोजेका चाहिँ थियौँ। त्यहाँ अलिक नेटवर्कले काम गरेन। त्यसपछि त्यो बाजेको खिर पसल भन्नेमा हामीले चिया र खिर खायौँ। तपाईँ त्यहाँ जानुभएको छ?
गएको त छैन, सुनेको छु, एकदम फेमस छ।
सुन्नुभएको छ? धेरै मान्छेले चाहिँ खिर खाने, चिया खाने एकदम मिठो अर्ग्यानिक टाइपको चाहिँ पाइन्छ। त्यहाँ समेत हामीले डिजिटल्ली पेमेन्ट गर्न पायौँ र दार्चुला पुग्यौँ। दार्चुलामा चाहिँ पनि हामीले डिजिटली पेमेन्ट गऱ्यौँ। अनि गभर्नरज्यू र हामीले के भन्यौँ भने अब नेपालमा पैसा नलिकन हिँडेको कारणले खानै नपाउने भन्ने चाहिँ नि अवस्था चाहिँ रहन्छ। अब लगभग त्यो खालको एडप्सन चाहिँ बढेको रहेछ। मात्र के खालको भने मान्छेमा एउटा खालको सबै स्तरमा होइन होला, एउटा खालको जनचेतना पनि आएको चाहिँ छ। यदि हामीले इन्फ्रास्ट्रक्चर बढाउन सक्यौँ भने डिजिटल्ली अब सर्भाइभ हुन सक्ने अवस्था चाहिँ लगभग बनेको चाहिँ छ। यसमा बेला यही नै हो, यसमा इन्फ्रास्ट्रक्चर बढाउँ, सरकारले पनि सपोर्ट गर्यो भने हुनसक्छ भनेर हाम्रो गभर्नरज्यूले पनि भन्नुभएको थियो। त्यसरी हेर्दाखेरिमा एउटा खालको सर्भाइभ चाहिँ छ। तर तपाईँले भने जस्तै मा हेर्दाखेरिमा कहिलेकाहीँ पर्छ मलाई खानेकुराहरू, त्यो भएर मैले सोध्छु पहिल्यै, तपाईँले म डिजिटल्ली एक्सेप्ट हुन्छ नि, तपाईँसँग क्युआर छ नि, अथवा ई सेवा अथवा कुनै खालको वालेट कम्पनीहरूको एक्सेप्ट गर्नुहुन्छ नि भनेर सोद्धाखेरिमा खल्ती छ नि यस्तै भनेर सोध्छु। सोद्धाखेरिमा मैले के पाउँछु भने यो अधिकांश चाहिँ यो भारतीय मूलकाहरू आएर पसल चाहिँ थापेकाहरूको पमा त्यो त्यसले इलेक्ट्रोनिकली एक्सेप्ट गर्ने सिस्टम चाहिँ पाएको छैन। त्यसपछि हामीले ब्याङ्कहरूसँग पनि कुरा गऱ्यौँ कि एकदमै ऊ टाइपको, त्यही भएर हामीले चाहिँ सिम्प्लिफाइड केवाइसी पनि ल्याएको त्यस भएर होइन, त्यही भएर यो सजिलै खाता खोल्न सक्ने र डिजिटल एक्सेप्ट गर्न सक्ने व्यवस्था पनि गरेका चाहिँ छौँ। अप्ठ्यारो कहिलेकाहीँ पर्छ, तर यो अवस्था आउन सक्छ कि डिजिटल्ली मात्रै भुक्तानी अवस्था हुने अवस्था 1-2 वर्षमा चाहिँ आउन सक्छ।
ओके, राष्ट्र ब्याङ्कको एक्जिक्युटिभ डाइरेक्टरलाई प्रश्न, नयाँ नोट र दशैंको सम्बन्ध के?
यो चाहिँ भने तपाईँले यसको आर्थिक गतिविधिसँग सम्बन्धित पनि रहेर पनि ल्याउन खोज्नुभयो। यो हामी धेरै अगाडि देखाउँदा यो कुरालाई के कुरा चाहिँ गर्न खोजिरहेको चाहिँ थियौँ भने, हुन त एउटा कल्चर जस्तै भएर आएको चाहिँ थियो, नयाँ लुगा, नयाँ चाहिँ नोट होइन, नयाँ कुराहरू, बाटोघाटो सफा गर्ने, सबै कुराहरू नयाँ, घर पनि सफा गर्ने भन्ने खालको संस्कृतिसँग त्यसरी नयाँ नोट पनि गाँसिएर आएको चाहिँ थियो होला। तर त्यसको इकोनोमीभित्र बसेर हेऱ्यो भने एउटा नोट दशैंमा निकाल्नु, नयाँ नोट निकाल्नु र नेपाल राष्ट्र बैंकको ढुकुटीबाट दशैंमा निकालिएको नयाँ नोट फर्केर आउँदा 5 महिना 6 महिनापछि फर्केर आउँदाखेरि त रङ लाएर अलिकति खुइलिएर होइन, अलिकति त्यो त्यसको कमजोर अवस्था भएर आउँछ भने त्यही नोट फेरि अन्य चाहिँ समयमा निकालियो भने त्यो लामो टिकाउ हुने र टिक्ने अवस्था पनि रहन्छ। हामी चाहिँ नेपालीहरूको कल्चरमा कस्तो खालको भने पानीमा भिजाउने, रङ लगाउने यस्तो खालको चलन हुन्छ। त्यसले गर्दाखेरि यसलाई अलिकति हामीले दसैँको बेलामा नयाँ नोट चाहिँ नि नबाँड्न पाए हुन्थ्यो भनेर खोजिरहेका चाहिँ थियौँ। अहिले हामीले यो चाहिँ कुरा अभ्यास गर्न खोजेका चाहिँ छौँ। बिस्तारै यसलाई हामीले यस्तो बनाउनुपर्छ कि नयाँ नोट चाहिँ नि होइन, सुकुली नोट चाहिँ नि भन्ने खालको कुराहरूबाट लिएर जानुपर्छ र सुकुली नोट चाहिँ चलाउने हो। सबै नोटहरू सुकिलो हुनुपर्छ होइन, बरु त्यो झुत्रे नोटहरूलाई चाहिँ नि सकभर चाहिँ नि ब्याङ्क सिस्टममा पठाएर त्यो नोटहरूलाई चाहिँ नि हामीले त्यसको रिसाइकल गर्नेतिर गर्ने र सबै नोटहरू, किनभने नोटले कुनै पनि देशको अवस्था, आर्थिक अवस्था, त्यहाँका मान्छेहरूको चाहिँ नि स्तरलाई झल्काउँछ होइन। एकदमै झुत्रे नोटहरू चाहिँ, झुत्रो नोटहरू चाहिँ भयो भने त्यो देशको अवस्था पनि, त्यहाँको चाहिँ आर्थिक गतिविधिहरू पनि त्यस्तै खालका रहेछन्, मान्छेहरूको जीवनस्तर पनि राम्रो रहन्छ, मान्छेहरूले धेरै पढे लेखेका पनि रहन्छन् क्या हो, नोटको संरक्षण गर्न नजान्ने भन्ने अवस्था रहने भएको हुनाले नोट चाहिँ सुकिलो हुनुपर्छ, नोट नयाँ नोट होइन सुकिलो नोट हुनुपर्छ भन्ने लाग्छ मलाई।
दशैंलाई अलिकति टाढा राखेर तिहारपट्टि जाउँ। तिहारमा देउसी भैलो कति खेल्नुहुन्थ्यो?
यहाँ त मैले भन्नै पर्ने भयो, म चाहिँ नि म इन्डियन आर्मी हुनुहुन्थ्यो मेरो बुवा होइन, म अलिकति कडा अनुशासनमा चाहिँ हुर्केको म है, म एउटा मात्रै छोरो धेरै लामो समयसम्म अवधिसम्म थिएँ। मेरो र भाइको 15 वर्षको फरक छ। त्यसो भएको हुनाले मैले आफ्नो बाल्यकाल चाहिँ नि एक्लै छोरो भएँ, त्यो पनि इन्डियन आर्मीको चाहिँ नि छोरा भएको हुनाले कडा अनुशासनमा बस्नुपर्ने भएको हुँदाखेरिमा यो पूजाआजामा जाने अनि खेल्ने अनि नाच्ने होइन, यो साइकल चलाएर हिँड्ने यस्तो कुराहरू चाहिँ नि हाम्रो अलिक कन्ट्रोल नै थियो के। त्यसो भएर पढ्ने के, खालि पढ्नुपर्छ भन्ने खालको चाहिँ नि हुन्थ्यो। त्यसो भएर म देउसी भैलो खेल्न त खेलियो एकदमै नजिक मात्रै, तर हुन्छ नि रात रात बिताएर खेल्ने साथीभाइहरूले चाहिँ नि अब हिजो रातभरि देउसी भैलो खेलेको भन्ने खालको त्यस्तो खालका अनुभवहरू पनि सुनाउँछन्। तर मसँग त्यस्तो खालको रातै बिताएर बाहिर गएर चाहिँ गरेको भन्ने चाहिँ छैन। नजिकै एकदमै क्लोज ग्रुपमा 1-2 घन्टा देउसी भैलो खेलेको चाहिँ मसँग ऊ चाहिँ अनुभव छ, तर लामो त्यस्तो खालको अनुभव चाहिँ छैन।
आफूले नखेले पनि अरूले खेलेको, आफ्नो घरमा आएर देउसी भैलो खेलेको त इन्जोय गर्नुहुन्थ्यो, गर्नुहुन्छ?
गर्थ्यौँ, म गर्छु अहिले पनि चाहिँ। तर कस्तो खालको भने त्यसमा नि अब अलिक सोबर टाइपले चाहिँ गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ एउटा पार्ट। दोस्रो फेरि अलिकति हाम्रो विकृति के आइरहेछ भनेर भने फेरि अहिले अनि तडक भडक के अलिक बढी चाहिँ नि त्यहीँ पनि अहिले पनि तपाईँले दक्षिणाको कुरा गर्नुभयो नि, अनि ठुलो चाहिँ नि डिमान्ड राख्ने अनि अब चिठी नै काटेर चाहिँ नि उ गर्ने यस्तो यस्तो फेरि विकृतिहरू नआइदिए हुन्थ्यो। सरी, त्यही भएर यसलाई चाहिँ अलिकति लेस भनौँ अब कम खर्चिलो तरिकाले, संस्कृति पनि नमर्ने तरिकाले यस्तो कुराहरूको जयगार नगर्नुपर्छ भन्ने लाग्छ। तर उत्ताउलो र भड्किलो पारा चाहिँ मन पर्दैन।
अलिकति यो प्रश्न पनि भड्किलो हुनसक्छ। दशैंमा देउसी खेल्न आउने मान्छेलाई कति दक्षिणा दिनुहुन्छ त?
कस्तो छ भने कुनै सामाजिक उसको हिसाबले लिएर आएको चाहिँ छन्, कुनै केही गर्नको लागि भनेर आउनुभएको चाहिँ छ र उहाँहरू फेरि त्यो गर्न लायक पनि हो भन्ने कुरा पहिले चिनिया पनि छ भने त्यो बेलामा चाहिँ नि अलिकति बढी भनेर पनि दिइन्छ होला। नत्र भने नर्मल औसतमा त एकदमै औसत नै दिने हो। तर अब तपाईँले भने जस्तो त्यो कहिलेकाहीँ त्यस्तो खालको सब्जेक्टिभ भएर चाहिँ उहाँहरू आउनुभयो भने 7-8 हजार, 5-7 हजारको चाहिँ मात्रै होला, नत्र भने त औसतमा हामी 500देखि 1000सम्म नै हो। किनभने धेरैवटा ग्रुपहरूलाई दिँदाखेरिमा त हाम्रो औसत, हाम्रो तलब पनि हेर्नु पऱ्यो नि।
पिङ कतिको खेल्नुहुन्थ्यो?
गाउँमा चाहिँ नि हामी त्यो डोरीको पिङ हुन्छ नि पनि हुन्छ होइन, त्यो लिङ्गे पिङ पनि हुन्छ हो।
लिङ्गे पिङ
त्यो चाहिँ अलिक बढी मात्रामा खेल्ने लिङ्गे पिङ हो होइन। अर्को त्यो रोटे पिङ भन्ने चाहिँ नि पनि हुन्थ्यो, त्यसको लागि अलिक टाढा जानु पर्थ्यो। त्यतिखेर अलिक डर लाग्थ्यो सुरुमा होइन, लाग्थ्यो।
लड्नुभएको छ पिङ खेल्दाखेरि?
लडेको चाहिँ होइन, अलिअलि चाहिँ यसो अलिक निस्कने बेलामा झर्ने बित्तिकै अलिकति साइड लाग्नुपर्नेमा चाहिँ भएर यसमा अलिकति टाउकोमा चाहिँ लागेको भन्ने अनुभव छ। तर म कहिले पनि बिर्सन्न त्यो। त्यो चाहिँ झन्डै 4-5 कक्षा पढ्ने बेलामा हो, दह्रौँमा चाहिँ स्कुल लिएर चाहिँ पिङ थियो होइन, त्यो पिङले चाहिँ अलिकति चोट लागेको थियो, तर त्यो भएर अलिकति त्यो डर लाग्थ्यो, नत्र भने खेल्ने हामी चाहिँ लिङ्गे पिङ नै हो।
पिङ खेल्दा झगडा पर्थ्यो कि पर्दैन थियो?
ए यार, त्यो पिङ खेल्ने बेलामा त्यहाँ चाहिँ त डेफिनेटली झगडा हुन्थ्यो, तर म कहिल्यै पनि मेरो आफ्नो उसमा अनुभवमा सम्भवतः मलाई कसैले पनि त्यो थर्काउने भन्छन् नि, थर्काइ खानु पनि परेन होइन, त्यो एउटा थर्काइ खानु पनि परेन।
आर्मीको छोरो भयो, इन्डियन आर्मीको छोरो।
एउटा कुरा अलिकति ऊ पनि थिएँ होला, म पढ्नेमा पनि गनिन्थेँ होला त्यहाँ चाहिँ, किनभने स्कुलमा म सेकेन्ड थर्डतिर हुन्थेँ, त्यो भएर म चाहिँ नि पढ्ने मान्छे हो भन्ने खालको रहन्थ्यो होला एउटा त पार्ट। दोस्रो कुरा म अलि दुब्लो पातलो पनि थिएँ, त्यसो भएर म आफै निहुँ खोजेर चाहिँ अरूसँग झगडा गर्न जाने कुरा पनि भएन, अलि कमजोरै अवस्था, अलि सानै लिखुरै थिएँ म अलि, त्यो पार्टले पनि भएन। र मसँग त्यसरी अरूसँग झगडा परेर कुटाकुट भएको चाहिँ नि मसँग उनै छैन, अनुभवै छैन।
अब अन्तिमतिर लागौँ होला। पछिल्लो समय दशैं तपाईँले अघि पनि भन्नुभयो भड्किलो अलि उत्ताउलो चाहिँ बन्दै गएको भनेर कुरा आयो। तपाईँलाई आम मान्छेलाई चाहिँ दशैं कसरी मनाउनुपर्छ भन्ने सुझाव दिनुहुन्छ?
दशैंलाई चाहिँ मनाउनुपर्छ, एकदमै मनाउन आवश्यक चाहिँ छ। दशैं मनाउन छोड्नु हुँदैन। हाम्रो चाहिँ संस्कृतिहरू गाँसिएर आएका संस्कृतिहरूलाई जस्तो जमरा राख्ने होइन, यहाँ पूजा गर्ने, विभिन्न मन्दिरहरूमा चाहिँ नि जाने होइन, देवीहरूको मन्दिरमा जाने, त्यो खालको रहने, सकिन्छ भने उपवास पनि बस्ने, रमाइलो पनि गर्ने चाहिँ राख्नुपर्छ। सकभर चाहिँ नि आफन्तहरूलाई भेट्ने चाहिँ पनि प्रयास पनि गर्नुपर्छ। सकिन्छ भने आफू जन्मेको ठाउँहरूमा चाहिँ जाने पनि गर्नुपर्छ। तर त्यसो गर्दाखेरिमा सब सुरक्षित तरिकाले चाहिँ हिँड्ने, किनभने हाम्रो इन्फ्रास्ट्रक्चर सडक यताउतिहरू चाहिँ त्यति चाहिँ राम्रा चाहिँ छैनन्। त्यसो भएको हुनाले चाहिँ त्यो सुरक्षित यात्रा गर्दै दशैंलाई भड्किलो नबनाएर एउटा एकदमै त्यसलाई चाहिँ नि गरिनुपर्छ र यो दिगो बनाउनुपर्छ। किनभने दशैं भड्किलो बनाउन खोजियो भने के हुन्छ भने स्केप गर्न खोजिन्छ कि स्केप गर्न खोज्छन्। त्यस कारण चाहिँ नि अनि हाम्रा पुस्ताहरूले दशैं नमनाउने भन्ने खालको रहन सक्छ। त्यस कारण यसलाई मनाउनुपर्छ भन्ने तरिकाले गर्नलाई सहज खालको बनाउनुपर्छ, धेरै भड्किलो बनाउनु हुँदैन। चन्दा चाहिँ दिने, देउसी भैलिनी खेल्ने नाममा ज्यादै ठुलो रकमहरू चाहिँ नि लिने दिने चाहिँ कुराहरू पनि गर्नु हुँदैन। लिनलाई पनि चाहिँ लिनु पनि हुँदैन, दिन पनि त्यसरी चाहिँ पनि गर्नु हुँदैन। किनभने कसैलाई दिएर, उपहार दिएर, चन्दा दिएर कोही पनि चाहिँ धनी भएको चाहिँ छैन। त्यस्तो गर्नु हुँदैन। तर यसको निरन्तरता, दशैं हाम्रा यी चाडपर्वहरूलाई निरन्तरता दिनुपर्छ, रहनुपर्छ। हाम्रा भाइ छोराहरूलाई सिकाउनुपर्छ। तपाईँहरूले यो ल्याउन खोजेको पनि सायद यही अनुभवहरू सेयर गरेर हाम्रो पुस्ताहरूलाई दिनको लागि होला। तपाईँहरूलाई पनि शुभकामना चाहिँ छ।
अन्तिममा आम नेपाली जनताको लागि र देशको अर्थतन्त्रको लागि दशैं कस्तो बनोस्? दुई लाइनमा।
सुखद बनोस्। महँगी चाहिँ नि स्वाभाविक ढङ्गले त्यति धेरै बढेको चाहिँ छैन, यही ढङ्गले व्यवस्थित हुन सकोस्। सरकारले कतिपय केही कुराहरूमा चाहिँ नि बढी महँगी भएका र कृत्रिम महँगी वृद्धि गर्नेहरूप्रति कडा निगरानी पनि राख्न सकोस् र सबैलाई दशैं चाडपर्व मान्न सक्ने खालको वातावरण बन्न सकोस्, म यही शुभकामना दिन चाहन्छु।
सर, आजको बसाइको लागि धन्यवाद।
धन्यवाद।